सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयमा 4 वर्षको अवधिमा 3 मन्त्री फेरिएका छन्। मन्त्रालय गठनपछि पहिलो पटक सामाजिक विकास मन्त्री दीर्घ सोडारी भएका थिए भने त्यसपछि कृष्णराज सुवेदीले मन्त्री पद सम्हालेका थिए। अहिले लालबहादुर खड्का सामाजिक विकास मन्त्री छन्, तर मन्त्री हुने बित्तिकै कर्मचारी तर्साएर राज गर्ने शैली भने फेरिएको छैन। मन्त्रालयको गठन भएदेखि नै कुनै न कुनै रूपले चर्चामा आइरहने सामाजिक विकास मन्त्रीमा गत जेठ 14 गते नियुक्त भएका खड्काले पनि आफन्त र निकटका कर्मचारीलाई मन्त्रालयमा ल्याउने र अन्यलाई लखेट्ने नीति अवलम्बन गरेको आरोप लागेको छ। थप सामग्रीसहित सहकर्मी नारायण अवस्थी।
सामाजिक विकास मन्त्रीमा गत जेठ 14 गते नियुक्त भएका लालबहादुर खड्काको निजी सचिवालयका कारण सामाजिक विकास मन्त्रालयका कर्मचारी आतंकित भएका छन्। मन्त्री तथा मन्त्रीको सचिवालयले अनावश्यक रूपमा पटक पटक दुख दिने नियतले मन्त्रीको चेम्बरमा बोलाएर नानाथरी कुरा सुनाउने तथा सरुवाको धम्की दिने गरेको कर्मचारीले बताएका छन्। मन्त्रालयमा मन नपरेका कर्मचारीलाई लखेट्ने, आफन्त र निकटका व्यक्तिलाई मन्त्रालयमा ल्याउने कामको थालनी भएको हो। मन्त्री खड्काले निजी सचिवालयमा सम्धिनी नाता पर्ने लीलावती विष्ट भाटको गैरकानूनी काज सरुवा गराएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकामा सिनियर अनमी रहेकी लीलावती विष्ट भाटलाई मन्त्री भएको 8 दिनमै जेठ 21 गते नगरपालिकालाई पत्र लेखेर काजमा खटाउन आदेश दिइएको थियो।
यसैपछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो।
कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहडीमा रहेको National Academy of Science and Technology NAST माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको संवाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ।
हामी तपाईहरूलाई National Academy of Science and Technology नास्टमा स्वागत गर्न तत्पर छौँ।
सम्पर्क नम्बर 091521312 र 091523312।
भर्ना हुन योग्यता पुगेका विद्यार्थीहरूले यस कार्यालयबाट अथवा अनलाइनबाट फारम भर्न सक्नुहुनेछ।
अनलाइन फर्म भर्नका लागि www.n।
जबकि स्थानीय तहको कर्मचारीलाई प्रदेशको कुनै पनि मन्त्रालयले सिधै काजमा खटाउन आदेश दिन नपाउने कानुनी व्यवस्था छ। प्रदेश सरकार मातहतको कार्यालयमा स्थानीय तहको कर्मचारी काम गर्न खटाउने निर्णय गर्न संघीय सरकारको सामान्य प्रशासन मन्त्रालयले मात्रै पाउँछ। त्यसका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत संघीय सरकारलाई अनुरोध गर्नुपर्ने हुन्छ। तर मन्त्री खड्काले भने अधिकृत छैटौंको दरबन्दीमा सहायक पाँचौंकी सम्धिनीलाई निजी सचिवालयमा तानेर कानुनको उल्लङ्घन गरेका छन्। सम्धिनीलाई कानुन विपरीत मन्त्रालयमा मात्रै ल्याइएको छैन, गैरकानुनी हिसाबले भ्रमण भत्ता समेत खाने मेसो मिलाइएको छ। निजी सचिवालयमा कार्यरत विष्टले जिल्ला भ्रमणमै नगएर एकै मितिमा दोहोरो भ्रमण गरेको अभिलेख खातामा देखिएको छ। लीलावती विष्ट भाटले गत असार 18 गतेदेखि 22 गतेसम्म 5 दिन बैतडी र दार्चुलामा भ्रमण गरेको अभिलेख छ भने असार 20 गतेदेखि 23 गतेसम्म 4 दिन अछाम जिल्लाको भ्रमण गरेको दोहोरो अभिलेख छ। विष्टले बैतडी र दार्चुलाको भ्रमण गरेको समय र दिनमा अछामको पनि भ्रमण गरेको अभिलेखमा उल्लेख छ। सामाजिक विकास मन्त्रालयमा मन्त्री खड्काले आफू निकट कर्मचारी भित्र्याउन अहिले कार्यरत कर्मचारीलाई सरुवा पत्र तयार गरेर इमेल मार्फत पठाउन थालेको समेत खुलेको छ। संघीय सरकारको सामान्य प्रशासन मन्त्रालय मातहतका कर्मचारीलाई सरुवा गर्ने अधिकार नभए पनि सिनियर अनमी निरीक्षक अधिकृत छैटौंमा कार्यरत पुष्पा जोशी अवस्थीलाई साउन 19 गते स्वास्थ्य कार्यालय दार्चुला सरुवा गरिएको छ। सामाजिक विकास मन्त्री लालबहादुर खड्काले निजी सचिवालयमा मात्रै सम्धिनी ल्याएका छैनन्। उनले स्वकीय सचिवमा आफ्नै भान्जा भुवन बडुवाललाई नियुक्ति दिएको मन्त्रालय स्रोतको दावी छ। मन्त्रालयको काम कारबाहीमा मन्त्रीको निजी तथा स्वकीय सचिवालयले अनावश्यक हस्तक्षेप गर्ने गरेको तथा कर्मचारीहरूलाई विभिन्न बहानामा आतंकित गर्ने गरेको बताइएको छ। खड्का मन्त्री भए लगत्तै उनका आफन्त तथा विभिन्न नाता पर्नेहरूले मन्त्रालयमा डेरा जमाएको र बिचौलियाको काम गर्ने नातेदारका कारण काम गर्न समस्या हुने गरेको कर्मचारीले बताएका छन्। यसबारे मन्त्री खड्काका स्वकीय सचिव भुवन बडुवालले बोल्न मानेनन् भने मन्त्री खड्काले व्यस्त छु भन्दै फोन काटिदिए। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।